सब्स्क्राइब गर्नुहोस् हिरा सर्कल अफ लाइफ र नजिकै रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्नुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले प्राप्त गर्नको लागि।
मकै, आमाले मकै भुट्दै हुनुहुन्छ। तिजको दिन हामीले मकै पनि खाने सोच बनाएका छौँ। ल हेर्नुहोस् मकै, आहा जुक्का, ल हेर्नुहोस् जुक्का भनेको त्यस्तो हुन्छ। मेरोमा त ठडिया छैनन् होइन अहिलेसम्म, ठडिया खानु त छैन नि हो। औ डेनमार्क जाँदाखेरि यस्तो यो खनियाको यो खोललाई चाहिँ पकाएर स्पेसल मिठाई बनाएका रहेछन् क्या, त्यहाँको ब्रान्डीसँग खाँदा रहेछन्। हाम्रो मिसन तामा नै हो। यसरी यो तामा काटिन्छ, तर योभन्दा तल पनि धेरै छ, यसलाई चाहिँ हामीले काट्न सकिएन। प्राय तामालाई हामीले तीन भागमा चाहिँ विभाजन गर्नुपर्ने हुन्छ। एउटा भाग भनेको साह्रै कमलो भाग, जो टुप्पोको भाग हो, यो तुरुन्तै खानुपर्ने हुन्छ, नत्र यो बिग्रिन सक्छ।
नमस्कार आदरणीय महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ हिरा अ सर्कल अफ लाइफको युट्युब च्यानलमा। यो च्यानलभित्र रहेर तपाईहरुले चाहिँ विविध किसिमका जानकारीहरू, मनोरञ्जनहरू, सूचना, सन्देशमूलक चिजवस्तुहरू नै तपाईहरुलाई यो युट्युब च्यानलबाट प्रस्तुत गर्ने जमर्को गर्ने गर्छु मैले। र यसलाई सकेसम्म तपाईलाई आवश्यक पर्ने सबै प्रकारका कुराहरू यो च्यानलभित्रबाटै प्राप्त गर्नुहोस्, अरू च्यानलहरूमा भौतारिनु पर्दैन, अन्त धेरै समय सर्च गरेर चाहिँ बिताउनु पर्दैन भन्ने सन्दर्भ मैले सोचेर नै तपाईहरुलाई विविध प्रस्तुतिहरू दिइरहेको छु। केही सन्देशमूलक सकारात्मक सन्देश फैलाउने खालका त्यस्ता खालका कथा, सफलताका कथाहरू प्रस्तुत गर्ने गर्छु। केही त्यस्ता मनोरञ्जनात्मक सन्देशमूलक कथाहरू प्रस्तुत गर्ने गर्छु। केही प्राविधिक कुराहरू पनि प्रस्तुत गर्ने गर्छु। सँगसँगै ट्राभलका कुराहरू पनि हुने गर्दछन्। ब्लगमा चाहिँ तपाईले यो च्यानलमा पाउन सक्नुहुन्छ। त आज हामी अलि भिन्न विषयवस्तु प्रस्तुत गर्दैछौँ र यो अलिकति प्राविधिक विषयको हिसाबले पनि मैले लिने गर्छु। यति बेला म एससीको फार्म आँधीखोला गाउँपालिका वार्ड नम्बर 6 मितेरी चोकमा छु, मितेरी टोलमा छु। तपाईहरुलाई यो भिडियो प्रस्तुत गर्ने सन्दर्भमा आज मैले विशेष विशेष प्रस्तुति दिँदैछु। तीजको बेला छ, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज दरखाने दिन हो र आज दरखाने दिनमा चाहिँ एउटा विशेष भिडियो तपाईको बीचमा चाहिँ प्रस्तुत हुँदैछ। तपाईले कतिले सुन्नु गर्नु भएको छ? तामा, बाँसको तामा, टुसा। तपाई बजारतिर हुने मान्छेले टुसा देख्नु भएको छ होला। आज हामीले चाहिँ बाँसको तामा, तामाको तरकारी खाने योजना बनाएका छौँ यो एससीको फार्ममा रहेर। र हामीले यहाँ अहिले टेबलमा बसेर कुराकानी गर्दैछौँ र सँगसँगै तपाईँलाई भिडियोमा मैले तामा काट्नको लागि चाहिँ सँगै लिएर जान्छु। तामा लिएर आइसकेपछि तामा बनाएर तरकारी पकाएर खानेसम्मको चाहिँ भिडियो तपाईँको बिचमा प्रस्तुत हुन्छ। तामाको तरकारी यो तीजको दरखाने दिनमा स्वाद कस्तो हुन्छ भन्ने कुरा यो भिडियोबाट हेर्नुहोस्। ए आँसी छ, अब यो आँसी लिएर जाने हो, बाँसघारीमा जाने हो। जुका पनि लाग्छन् है, ख्याल गर्नु होला। बाँसघारीमा जाँदाखेरि गहिरोमा छ, यो जुका लाग्न सक्छ, ख्याल गर्नु होला। तामा पाइन्छ कि पाइँदैन चाहिँ थाहा छैन है, यहाँ गएर मैले गफ दिइरहेको छु, साँच्चै तामा पाइन्छ कि पाइँदैन भन्ने कुरा बाँसघारीमा गएपछि थाहा हुन्छ। जाउँ।
मकै, आमाले मकै भुट्दै हुनुहुन्छ। तिजको दिन हामीले मकै पनि खाने सोच बनाएका छौँ। हेर्नुहोस् मकै, आहा, यो चाहिँ हाम्रो नयाँ घर हो। खास गरी हामी उता करिब करिब यहाँबाट एक किलोमिटर जति उतापट्टि हाम्रो पुरानो घर थियो, भूकम्पले खायो। त्यसपछि हामीले नयाँ घर चाहिँ यहाँ बनाएका थियौँ र हामी पुरानो घरतिर जाँदैछौँ, किनभने यतापट्टि बाँसहरू चाहिँ छैन, यहाँ हामीले रोपेका छैन। एउटा गाछ मात्रै त्यहाँ रोपेका थियौँ, त्यसमा एउटा दुईवटा मुनाहरू पलाइरहेको छ। त्यसकारण हामी पुरानो घरतिरै जान्छौँ। त्यतापट्टि हाम्रो पाखामा प्रशस्त बाँसहरू छ तामा सङ्कलन गर्नको लागि। हेरौँ तामा चाहिँ पाइन्छ पाइन्न है, त्यो चाहिँ शङ्का छ, डाउट छ, डाउट। Let's see, भाग्यमा हुनुपर्छ, भाग्यमा खाना पनि। हेर्नुहोस् यो मोटर बाटो हो, गाडी नचल्ने मोटर बाटो, कहिलेकाहीँ आफूले गाडी लिएर आउँदाखेरि चाहिँ आइन्छ, नत्र भने यहाँ चाहिँ खासै गाडी चल्दैन। यस्तो बाटोमा पनि ल हेर्नुहोस्, घाँस पलाएर ओहो प्रशस्त सम्भावना भएको क्षेत्र हो यो। हरेक क्षेत्रका लागि पशुपालन, खेतीपाती हरेक हिसाबले पनि यो उपयुक्त जग्गा जमिन छ। हामीले बाख्रा पाल्यौँ भने पनि चरनको लागि पनि उपयुक्त छ। खेतीपाती गरौँ भने पनि अलिकति चिसो जग्गा भएको कारणले गर्दाखेरि उत्पादन चाहिँ राम्रै हुन्छ। जुका लाग्छन् कि भन्ने चिन्ता चाहिँ छ है वास्तवमा। Let's see, let's see, let's see. ओहो हो हो हो, नो यार, तामा छ भनेको यहाँ रहेनछ है। तेरिका आज तामा खाने सपनै होला जस्तो छ यार। यहाँ चाहिँ हुर्किसकेछ एउटा, त्यो पनि बिग्रेछ, राम्रो रहेछ है। अब यताबाट झरौँ, गाह्रो छ झर्नलाई होइन, उतैबाट झरौँ। चिप्लो छ यताबाट।
के भयो त्यो?
त्यो बिग्रियो, बिग्रियो सायद त कसैले ढुङ्गाले हानिदियो कि, नत्र भने तामा चाहिँ त्यसरी नबिग्रिनु पर्ने होइन। माथि आएर बिचमा हेर्नुहोस् न, गहिरोमा बाँसघारीहरू छन्, 4-5 घारी बाँसहरू। अब त्यो बाँसहरूमा हेर्छौँ, त्यहाँ एउटामा रहेनछ, अर्कोमा चाहिँ बढेको, त्यो पनि बिग्रिसकेछ। Let's see, हामी जाँदैछौँ। जुका, ल हेर्नुहोस्, जुक्का भनेको त्यस्तो हुन्छ। Do you know what is this? Oh, Denmark जाँदाखेरि यस्तो चाहिँ, यस्तो यो खनियाको यो खोललाई चाहिँ पकाएर स्पेसल मिठाई बनाएका रहेछन् क्या, त्यहाँको ब्रान्डीसँग खाँदा रहेछन्। यस्तो चिज छ यार हाम्रो गाउँघरमा। यसको हाम्रो मिसन तामा नै हो। अघि बिग्रेको तामा देखाइरहेको थिएँ नि मैले तपाईँलाई, अलिकति बढी यति जति आएपछि अनि त्यो चाहिँ सुस्स बाङ्गिएर मुन्टो बिग्रेको थियो। ल हेर्नुहोस्, तामा भने कसरी जान्छ, बाँस चाहिँ घना हो यो। अब यो चाहिँ घनु हो यो बाँसको। यो तामा यति ठुलो भइसकेको छ भनेपछि यो जेठमै आएको हुनुपर्छ। त्यो पनि हुर्किसकेछ। हामीले लाने भनेको आज तामा प्राप्त होला जस्तो चाँडो छैन। अब कहाँ छडिने त भाइ, यहाँ त बाटो त खतम भएछ।
वा, भेटियो तामा, भेटियो।
भेटियो नि, बडो सङ्घर्षका बावजुद तामा भेट्ने अवस्थामा पुगेका छौँ।
ओके, फाइनली we got तामा।
फाइनली हामीले तामा चाहिँ भेट्यौँ है। तामा यहाँ छ, यसलाई काट्यो भने सजिलो हुन्छ कि नकाटे नै ठिक होला होइन। त्यति राम्रो त छैन यो, कमिला लागेको छ होइन। तामा
मच्छर कति हो?
अठिन महामारी छन्। त्यो चाहिँ तामा होला हेर्नुहोस् है, यो त होइन है।
यो तामा काट्ने, योभन्दा तल पनि धेरै छ। तामा हेर्नुहोस् हजुर, आजलाई तरकारी। यो पनि लगभग एक छाक हुन्छ हैन, परेन, एक छाक हुन्छ यो। हेर्नुहोस् तामा जुकाको अब यहाँ खानी नै छ, जाने कसरी भन्ने कुरो छ। अब ल कताबाट जाउँ? What is this? Okay, you know, this is अलैँची. It's a large cardamom. We can say the black cardamom as well. अलैँची नेपालीमा। हेलो, अब चाहिँ नि आइपुग्यौँ हामी जुकाहरूको बिचमा लड्दै भिड्दै जाने देखिहाल्नुभयो। वास्तवमा गाउँघरमा त्यति सजिलो त छैन बसाइलाई, तर धेरै आनन्दमय छ। फाइनल्ली हामी घर आइपुग्न लागेका छौँ। गर्मी बेसरी भयो, यसलाई हामीले बनाएर मात्रै लाने हो है। हामी यसलाई चाहिँ काट्ने तर्खरमा छौँ हैन, त्यसो गरेपछि अलिकति सजिलो हुन्छ भनेर हो। अब यो तामा बजारमा हुनेले चाहिँ यसलाई कसरी काट्ने भन्ने कुरा चाहिँ अलिकति के खाने होला यसको भन्ने समस्या नै हुनसक्छ। खाने चिजमा निकाल्दैछु। गाउँघरमा भएका महानुभावहरूलाई त त्यस्तो चाहिँ समस्या छैन। अब यहाँबाट यसरी यो खोल त फाल्नु पर्यो भनिसकेपछि अब यसलाई बिस्तारै यसरी यो भाग छ नि जुन यो भाग, यो यसरी किन ताछेको भन्दाखेरि सबै तास्न नपरोस् अनि त्यहाँबाट यो भुत्ल्याएर यो भुत्लाहरू फाल्न चाहिँ सजिलो होस् भन्ने हिसाबले यसलाई चाहिँ यसरी तास्दैछु मैले। हेर्नुहोस् है। प्रायः तामालाई हामीले तीन भागमा चाहिँ विभाजन गर्नुपर्ने हुन्छ। एउटा भाग भनेको साह्रै कमलो भाग, जो टुप्पोको भाग हो, यो तुरुन्तै खानुपर्ने हुन्छ, नत्र यो बिग्रिन सक्छ भने। अर्को यो बिचको भाग भनेको यो कमलो नै हुन्छ, त्यसकारण यो कमलो भागले चाहिँ 2-4 दिनमा खान सकिन्छ भने यो जिनो भाग हुन्छ, पछाडिको भाग, छिप्पिएको भाग, यो छिप्पिएको भागलाई चाहिँ स्टोर गरेर अथवा राखेर बट्टामा हालेर राखेर अमिल्याएर सुपको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। अब आज हामीले पहिला यो कमलो भाग खान्छौँ, त्यसपछि यो छिप्पिएको बिचको भाग, छिप्पिएको भागलाई काटेर परे भोलि पर्सिको लागि खानको लागि तयार गर्छौँ।
त आदरणीय महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ हिरा सर्कल अफ लाइफको यो महत्त्वपूर्ण भिडियो। तामा, it's not a copper, okay. यो चाहिँ तामाको तरकारी बनाउने सन्दर्भमा बिहानदेखिको जुन हामीले त भिडियो तयार गऱ्यौँ र तरकारी पकाएर अब हामी तामाको तरकारी मैले 3 भाग मध्येको आजको यो पहिलो भागको तरकारी हो। पहिलो भाग भनेको टुप्पोको भाग हो, यो फमालो भाग हुन्छ। थोरै समय बढी राख्यो भने पनि कुहिने भएको कारणले पहिलो भाग चाहिँ हामी खाँदैछौँ। आज तिजको तरखाने दिन भन्छन्। हामी घरमा छौँ, एससीको फार्मभित्र आफ्नै घरमा। र यो करेलाको र काँक्रोको चाहिँ अचार छ, घिउ आलुको भात, दाल, दही पनि छ। एससीको फार्ममा चाहिँ हाम्रो आमाले चाहिँ यस्ता यस्ता चिजहरू पकाएर खुवाउनुहुन्छ हामीलाई। बडो रमाइलो लागेको छ। तपाईँहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हिरा सर्कल अफ लाइफका यस्तै रमाइला रमाइला भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो channel Hira circle of life subscribe, like, share, comment यहाँहरूको जिम्मा छ। सबैजनालाई पुनः एकपटक ह्याप्पी तिज भन्दै म हिरा सर्कल अफ लाइफको एकयात्री हरिप्रसाद ढकाल हिमाल स्याङ्जाली बिदा माग्दै भन्न चाहन्छु। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। दृष्टिकोण सही रोज्नुहोस्, गन्तव्य आफै पुगिन्छ। जहाँ हुनुहुन्छ व्यस्त हुँदै, मस्त हुँदै, सुस्त हुँदै, तन्दुरुस्त भएर जीवनयापनका लागि अगाडि बढिरहनको लागि सबैजनालाई आग्रह गर्दै हार्दिक नमस्कार। यहाँहरू सबैजनाको जय होस्, सबैजनाको भलो होस्।